उदाउँदो सूर्यलाई अर्घ दिएसँगै छठ पर्व विधिपूर्वक सम्पन्न। काठमाडौँमा पनि दिइयो उदाउँदो सूर्यलाई अर्घ। बंगालको खाडीमा सक्रिय भयो मोन्था चक्रवात, नेपालमा कस्तो असर पर्छ हेर्नुहोस् आजको समाचारमा। अन्नपूर्ण बेस क्याम्पमा बाक्लो हिमपात, पदयात्रामा फँसे पर्यटक, उद्धार टोली परिचालित। प्रधानमन्त्रीमाथि दबाव बढाउँदै बालेन गृहमन्त्रीसँग असन्तुष्ट। रुकुम पश्चिममा हिमपातले जनजीवन प्रभावित। मनाङमा पनि व्यापक हिमपात। 32वटा अदालत जलाउने विरुद्ध प्रहरीमा जाहेरी दिने फुलकोटको निर्णय। मुस्ताङ र म्याग्दी प्रशासनले भन्यो उच्च हिमाली क्षेत्रमा पदयात्रा नगर्नु। मुक्तिनाथ क्षेत्रमा व्यापक हिमपात, यात्रामा नजान प्रशासनको आग्रह। सिंगापुर पुगे देउवा दम्पति एयरपोर्टबाट व्हीलचेयरमा बाहिरिए। उद्योगी विनोद चौधरी भन्छन्, मलाई माया गर्ने थुप्रै जेन्जीहरू विश्वभरि छन्। सिंहदरबारमा बढ्न थाल्यो चहल पहल। जेन्जी आन्दोलनबारे एमाले महासचिव पोखरेल भन्छन्, हिंसात्मक कुकर्ममा संलग्न सबैलाई कारवाही गरौँ। भाटभटेनीमा जलेको अवस्थामा भेटिएका 12 शवको पहिचान अझै हुन सकेन। सेनाले बर्खास्त गरेका भुवन शाही जेन्जी आन्दोलनमा उदण्ड मचाउने नाइके। सीमा सुरक्षाबारे नेपाली अधिकारीसँग भारतीय पक्षको चासो। वामपन्थीहरूलाई कम्युनिस्ट पार्टीको एउटै झण्डामुनि एकताबद्ध हुन प्रचण्डको आह्वान। जेन्जी आन्दोलनपछि क्षतिग्रस्त तीन ठूला कम्युनिस्ट पार्टीका कार्यालय कसरी सञ्चालनमा आए हेर्नुहोस् आजको समाचारमा। संगीत बमको 10 सेकेन्डको अनौठो पत्रकार सम्मेलन। एनआरएनद्वारा ट्राफिक कन्ट्रोल रुम पुनर्निर्माण गरी हस्तान्तरण। एलिना चौहान भन्छन्, नोकर झैं व्यवहार गरियो, आयोजक भन्छ बाचा पूरा गरेका छौँ। एक तोलामा 2900ले घट्यो सुन। इटलीका थोमस ड्राका लुम्बिनी लायन्समा अनुबन्ध। जापानी प्रधानमन्त्री ताकाइचीले नोबेल पुरस्कारका लागि ट्रम्पको नाम सिफारिस गर्न सक्ने। अमेरिका जापानले गरे व्यापार र दुर्लभ धातु सम्बन्धी सम्झौतामा हस्ताक्षर। क्यामरुनको राष्ट्रपतिमा 92 वर्षीय पल बिना पुनर्निर्वाचित। कतारमा अन्तर्राष्ट्रिय गहना प्रदर्शनी सुरु। पूर्वी डिआर कंगोमा आगलागी हुँदा 14 जनाको मृत्यु। जमैकामा शक्तिशाली समुद्री आँधी, राजधानी क्षेत्रका बस्ती खाली गरियो। उज्बेकिस्तानमा कुकुर महोत्सवको आयोजना। र अप्रेल सेप्टेम्बरमा टोयोटाका 52 लाख बढी सवारी साधन बिक्री लगायत देश विदेशका 25 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। उदाउँदो सूर्यलाई अर्घ दिएसँगै छठ पर्व विधिपूर्वक सम्पन्न सम्बन्धी प्रसङ्गबाट। उदाउँदो सूर्यलाई अर्घ दिई छठ पर्व सम्पन्न भएको छ। सूर्यदेवलाई बिहानै अर्घ चढाएसँगै विधिपूर्वक रूपमा छठ पर्व सम्पन्न भएको हो। 4 दिनसम्म श्रद्धापूर्वक मनाइने छठ पर्वका व्रतालुहरूले आज बिहानै उदाउँदो सूर्यलाई अर्घ अर्पण गरेका छन्। छठको पहिलो दिन नहाए खाए र दोस्रो दिन खरना गरेका व्रतालुहरूले सोमबार अस्ताउँदो सूर्यदेवलाई अर्घ चढाएका थिए। रातभर घाटमै पूजा गरी आज उदाउँदो सूर्यदेवलाई अर्घ दिएका छन्। छठ हिन्दूहरूको एक महत्त्वपूर्ण पर्व हो। सूर्यपुराण अनुसार सर्वप्रथम अत्रि ऋषिकी पत्नी अनुसयाले छठ पर्व गरेको किंवदन्ती छ। फलस्वरूप उनले अटल सौभाग्य र पतिप्रेम प्राप्त गरिन् र त्यही बेलादेखि छठ पर्व परम्पराको सुरुवात भएको धार्मिक जनविश्वास छ। धार्मिक आस्थाका साथसाथै सामाजिक सद्भावको रूपमा समेत विकसित छठ पर्व हिन्दू सँगसँगै मुस्लिमहरूले पनि मनाउने गर्छन्। भारतीय मौसम विभागले बंगालको खाडीमा सक्रिय चक्रवात मोन्था मंगलबार अधिक शक्तिशाली भएर गम्भीर चक्रवाती आँधीमा परिणत हुने बताएको छ, जसका कारण आन्ध्र प्रदेशको तमिलनाडुका केही भागमा भारी वर्षा हुन सक्ने विभागको भनाइ छ। चक्रवात मंगलबार आन्ध्र प्रदेशको तटीय क्षेत्र पार गर्ने अनुमान गरेर आन्ध्र प्रदेश ओडिसाका केही भूभागका लागि चक्रवातको चेतावनी जारी गरिएको छ। भारतीय मौसम विभागले जारी गरेको बयानमा भनिएको छ, चक्रवाती आँधी बेलुका वा रातमा आन्ध्र प्रदेशको काकीनाडा नजिक मछलीपट्टम र कलिङ्गपट्टमको बीचको तट पार गर्न सक्छ। विभागका अनुसार त्यो समयमा हावाको गति 90 देखि 100 किलोमिटर प्रति घण्टासम्म पुग्न सक्ने अनुमान छ। मौसम विभागले सोमबार मोन्थाको प्रभावबाट महाराष्ट्रको विदर्भ क्षेत्रमा 28 देखि 30 अक्टोबरको बीच मध्यदेखि भारी वर्षा हुने सम्भावना रहेको बताएको थियो। मोन्थाको प्रभाव नेपालमा पनि देखिनेछ। मौसमविदका अनुसार भारतमा सक्रिय भएको केही दिनमै यो नेपालमा प्रवेश गर्नेछ। बंगालको खाडीमा विकसित भएको यो प्रणाली पूर्वी नेपालमा प्रवेश गर्नेछ। बिहिबार यो पूर्वी नेपालमा सक्रिय हुन सक्ने पूर्वानुमान गरिएको छ। यसको प्रभाव कोशी प्रदेशका साथै मधेस हुँदै मध्य नेपालसम्म पर्ने अनुमान गरिएको छ।
अन्नपूर्ण बेस क्याम्पमा गए रातिदेखि बाक्लो हिमपात भइरहेको छ। अन्नपूर्ण गाउँपालिका 11 अन्नपूर्ण बेस क्याम्पमा हिमपात भएको हो। 4130 मिटर उचाइमा रहेको बेस क्याम्पमा आन्तरिक तथा बाह्य पर्यटकहरू छन्। हिमपातसँगै चिसो बढेकाले जनजीवन प्रभावित भएको छ, तर बालीनाली सप्रनी भएकाले स्थानीयवासीहरू पनि खुसी देखिएका छन्। अरब सागरमा विकसित न्यून चापीय प्रणालीको असरले नेपालमा मंगलबार र बुधबार वर्षा तथा हिमपात हुने प्रक्षेपण जल तथा मौसम विज्ञान विभागले गरेको छ। अन्नपूर्ण आधार शिविरमा पदयात्रामा पूर्णतया रोक लगाइएको छ। उक्त क्षेत्रमा वर्षा र हिमपात भइरहेकाले पदयात्रामा जान रोक लगाइएको हो। सो स्थानमा केही पदयात्रीहरू तल झर्न र माथि उक्लन सकिरहेका छैनन्। उनीहरूलाई सहजीकरण गर्नका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा स्थानीय उद्धारकर्मी इन्द्र शेरचन थकाली सहितको टोली खटिएको बताइएको छ। उक्त टोली अन्नपूर्ण गाउँपालिकासँग समन्वय गरी परिचालित गरिएको हो। उद्धार टोलीका एक सदस्य शेरचनले विभिन्न स्थानमा मानिसहरू फँसिरहेको सूचना पाएकाले तिनीहरूलाई उद्धारका लागि आफूहरू परिचालित भएको जानकारी दिएका छन्। अन्नपूर्ण गाउँपालिकाले आवश्यक सहयोग वा सूचना चाहिएमा प्रहरी कन्ट्रोलको 100 नम्बर वा नजिकको प्रहरी वा अन्नपूर्ण गाउँपालिकाका प्रतिनिधिहरूलाई सम्पर्क गर्न भनेको छ। सरकार गठनका बेला निर्णायक भूमिका खेलेका काठमाडौँका मेयर बालेन शाहले यसबीचमा प्रधानमन्त्री सुशीला कार्कीलाई दुई पटक भेटिसकेका छन्। उनी संघीय सरकारका प्रमुखलाई भेट्न यसअघि आनाकानी गर्दै आएका पालिका प्रमुख हुन्। सरकारका एक मन्त्रीका अनुसार बालेनले केही दिन अघि फेरि प्रधानमन्त्री कार्कीलाई भेट गरेका छन्। अघिल्लो पल्ट कुमार बेनसहित सौहार्द गफ गरी फर्केका उनले यसपल्ट एक्लै बालुवाटारमा गएका छन्। सरकारमाथि दबाव बढाउने गरी प्रस्तुत भएका उनले आफ्ना चार सरोकारहरू कार्कीसँग राखेको बुझिएको छ। जेनजी आन्दोलनमा दमनको निर्देशन दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल गिरफ्तार गर्नुपर्ने एउटा माग रहेको छ। त्यस्तै गरी दुर्गा प्रसाईलाई पक्राउ गरी गतिविधि नियन्त्रण गर्नुपर्ने अर्को माग रहेको छ। त्यस्तै गरी अर्को मागमा सरकारका मन्त्रीहरूको समग्र कार्यक्षमता र गतिमा ढिलाइ र जेनजी मन्त्री चयन गर्न भनिएको छ भने अन्तिम बुँदामा गृहमन्त्री ओमप्रकाश अर्यालको विदाई, गणपतिलाल श्रेष्ठको नामबारे चासो राखिएको छ। कार्की प्रधानमन्त्री चुन्न निर्णायक भूमिका खेलेका बालेनले राखेका प्रस्तावहरू जेनजी युवाहरूकै प्रतिनिधि प्रस्ताव जस्तो भए पनि प्रचलित कानुन र आन्दोलनको भावना दुवै तालमेल मिलाउँदै अगाडि बढ्ने आफ्नो प्रयास रहेको प्रधानमन्त्रीले बताएको बुझिएको छ। आन्दोलनको भावना सम्बोधन गर्दा कानुन बिर्सन भएन, कानुन हेर्दा युवाको माग बिर्सन भएन प्रधानमन्त्रीको भनाइ छ। ओली, लेखक वा अरू जोसुकैमाथि कारवाही गर्नका लागि गौरीबहादुर कार्कीको आयोग बनेको छ, त्यसलाई पनि जाँचबुझ गर्न दिउँ। स्रोतका अनुसार त्यसअघि प्रधानमन्त्री कार्कीले डाकेको सर्वदलीय बैठकमा उनी तथा मन्त्रीहरूको प्रस्तुतिलाई लिएर समेत बालेनले चासो राखेका छन्। आन्दोलनकारी पक्षको समर्थनमा प्रधानमन्त्री तथा मन्त्री बनेका व्यक्तिले सरकारको कमजोरी उधाङ्गो पार्ने गरी बोल्दा दलका प्रतिनिधिहरूले कम आँट्न थालेको बालेनको भनाइरहेको छ। बालेनको भनाइ थियो, मुख्य कुरा अहिले फेरि आन्दोलन जुलुसको तयारी देखिन्छ। दुर्गा प्रसाई लगायत समूहहरूले आन्दोलनको कुरा गर्दैछन्, तर सरकारको तयारी भने फितलो देखियो। यसैसँग जोडेर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई तत्काल गिरफ्तार गरिहाल्न समेत माग गरेको बुझिएको छ। प्रसाईले अहिलेको सरकार बाह्य इसारामा बनेको तथा चलेको भन्दै आन्दोलन चर्काउने चेतावनी दिन थालेका छन्। प्रसाईले निरन्तर आफू लगायत केही व्यक्ति लक्षित भड्काउ अभिव्यक्ति दिएको भन्दै बालेनले तुरुन्तै निगरानी तथा नियन्त्रणमा लिनुपर्ने माग गरेका थिए। लुम्बिनी प्रदेशको हिमाली जिल्ला रुकुमपूर्वमा यो वर्षको हिउँदको पहिलो हिमपात सुरु भएको छ। सोमबार रातिदेखिको हिमपातले जिल्लाका डाँडाकाँडा सेताम्मे देखिएका छन्। पुथा, उत्तरगंगा, भूमे र सिस्ने गाउँपालिकाका माथिल्ला बस्तीहरूमा बाक्लो हिउँ जमेको छ। विशेष गरी सिस्ने गाउँपालिका 1, भूमे गाउँपालिका 1 र पुथा क्षेत्रका डाँडाकाँडाहरू हिउँले ढाकिएका हुन्। पुथा उत्तरगंगा गाउँपालिका 10 का मैता घरते मगरका अनुसार तक्सेरा लगायत समुद्री सतहदेखि 4000 मिटर भन्दा माथि रहेका बस्तीमा हिउँ परेपछि चिसो भ्वात्तै बढेको छ। त्यस्तै सिस्ने गाउँपालिका 1 का वडाध्यक्ष रजबहादुर बुढा मगरले हिमपातले पशु चरणमा समस्या परेको बताएका छन्। चरण क्षेत्र सबै हिउँले ढाकेको छ। भेडा बाख्रा गोठमै राख्नुपर्ने अवस्था आएको उनी बताउँछन्। उनका अनुसार सिस्ने हिमालको काखमा रहेको ठूलो सिस्ने गाउँमा चिसो अत्याधिक बढेको छ। यद्यपि हिमपातले खेतीपातीका लागि भने फाइदा पुर्याउने किसानहरूको भनाइरहेको छ। खेतको माटो भिज्दा अन्नबाली उत्पादनमा सुधार हुने अपेक्षा किसानहरूले गरेका छन्। हिमपातले जनजीवन कष्टकर बने पनि हिमाली क्षेत्रका दृश्य भने मनमोहक देखिएका छन्। सिस्ने र पुथा हिमाल सहितका आसपासका क्षेत्रमा हिउँ हेर्न र रमाइलो गर्न आन्तरिक पर्यटकहरू पुग्ने क्रम जारी छ। मनाङका विभिन्न स्थानमा पनि हिमपात भएको छ। तिलिचो बेस क्याम्प, मनाङ बजार, होमदे, पिसाङ लगायतका स्थानमा व्यापक हिमपात भएको हो। पिसाङ क्षेत्रमा कार्यरत कविन्द्र बहादुर सिजापतिले अनलाइन खबरलाई बताए अनुसार हिमपात जारी रहेको छ। बसेको ठाउँमा बाहिर निस्कने अवस्था छैन। अरब सागरमा विकसित मौसमी प्रणालीको असरले नेपालका उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात र केही स्थानमा वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। हिमपात र वर्षासँगै चिसो बढेको छ, तर घुम्न गएकाहरू हिउँ खेल्न पाउँदा भने रमाएका देखिन्छन्। वर्षा र हिमपातले हिउँदे बालीलाई फाइदा पुग्ने कृषि क्षेत्रका जानकारहरू बताउँछन्।
जेनजी आन्दोलनका नाममा अदालतमा आगजनी तथा तोडफोड गर्नेहरू विरुद्ध सर्वोच्च अदालतले जाहेरी दिने निर्णय गरेको छ। भदौ 24 गते भएको आन्दोलनमा सर्वोच्च अदालत सहित देशका 23वटा अदालत आगजनीबाट ध्वस्त भएका छन्। आगजनी र तोडफोडमा संलग्नहरूलाई पक्राउ गरेर कानुनी दायरामा ल्याउन जाहेरी दिने सर्वोच्च अदालतको फुलकोर्टले निर्णय गरेको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिनुभएको छ। आइतबार सर्वोच्चको फुलकोर्ट बैठकले निर्णय गरिसकेको र 1-2 दिनमै सबै अदालतले आफ्नो जिल्लाको प्रहरी कार्यालयमा जाहेरी दिने कोइरालाले नेपाल खबरलाई जानकारी दिनुभयो। सर्वोच्च अदालतले आगजनी र तोडफोड भएका सबै अदालतलाई जाहेरी दिने निर्देशन दिएको छ। आगजनीमा संलग्न कतिपयको पहिचान भइसकेको छ। सार्वजनिक भएका भिडियो, फोटो र सीसी क्यामेराबाट पहिचान गर्न सकिने अवस्था छ। 23वटा अदालतमा क्षति पुगेको छ। कसले गर्यो, किन गर्यो भन्ने अनुसन्धान गरेर पत्ता लगाउन जरुरी छ। हामी क्षतिको विवरणसहित आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइ पाऊँ भन्ने हिसाबले जाहेरी दिन्छौँ। प्रहरीमा आधिकारिक रेकर्ड पनि हुन्छ, पछि खोजी नीति गर्न त्यसले काम गर्छ, कोइरालाले भन्नुभयो। आगजनीबाट सर्वोच्च अदालतका भवनसँगै 422वटा सवारी साधन, 9,33,823वटा मुद्दाका मिसिलमा क्षति पुगेको छ। सर्वोच्चमा 4200 मुद्दाका मिसिल मात्रै बचेका छन्। क्षतिको विवरणसहित जाहेरी दिने र सरकारले गठन गरेको जाँचबुझ आयोगमा पनि बुझाउने भएको हो। अन्य अदालतमा 7,06,071 थान मुद्दाका मिसिल जलेर नष्ट भएका छन्। आगलागीबाट सर्वोच्च अदालतको एनेक्स भवन बाहेक कुनै पनि काम नलाग्ने भएका छन्। उच्च अदालत तुलसीपुर, उच्च अदालत बुटवल र उच्च अदालत पाटनको हेटौँडा इजलासको भवन पनि काम नलाग्ने भएको छ। जिल्ला अदालत काठमाडौँ, मोरङ, चितवन, कास्की, तनहुँ, बाँकेका भवनहरू पनि काम नलाग्ने अवस्थामा छन्। जलेका सवारी साधनहरूमा 4 पाङ्ग्रे 129वटा रहेका छन्। जिल्ला प्रशासन कार्यालय मुस्ताङ र म्याग्दीले हिमाली क्षेत्र तथा यो क्षेत्र हुँदै पदयात्रा नगर्न आग्रह गरेका छन्। मुस्ताङका उच्च हिमाली क्षेत्र मुस्ताङ डोल्पा 5800 मिटर उचाइको याक खर्क क्षेत्र, 5400 मिटर उचाइको मनाङ मुस्ताङ थोरङला पास 6000 मिटर उचाइको मुस्ताङ मनाङ सरिबुङ पास र मुस्ताङ म्याग्दीको धौलागिरी पदमार्गको धम्पुस पिक लगायतका क्षेत्रहरूमा हिमपात भएको छ। उक्त क्षेत्रमा भारीदेखि हल्का हिमपात हुने प्रक्षेपण गरिएको छ। त्यस्तै उक्त क्षेत्र भएर पदयात्रा नगर्न नगराउन अनुरोध गरिएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद भूषालले जानकारी दिनुभएको छ। भारी हिमपातको सम्भावना छ, आगामी 3 दिन पदयात्रा नगर्नुहोला उहाँले भन्नुभयो। जिल्ला प्रशासन कार्यालय म्याग्दीले पनि मंगलबारदेखि उच्च हिमाली क्षेत्रमा पदयात्रा नगर्न अपिल जारी गरेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले सोमबार रातिदेखि 3 दिन हिमपातको सम्भावनालाई औल्याएको भन्दै प्रमुख जिल्ला अधिकारी बद्री प्रसाद तिवारीले धौलागिरी पदमार्ग, अन्नपूर्ण बेसक्याम्प, खोप्रा, खरलेक सहित उच्च हिमाली क्षेत्रसँग जोडिएका पदमार्गमा यात्रा नगर्न अनुरोध गर्नुभएको छ। मुस्ताङको अन्य भागमा समेत बुधबारसम्म हिमपात र वर्षाको सम्भावना रहेकाले पर्यटक तथा तीर्थयात्रीहरूलाई मौसम पूर्वानुमान सम्बन्धी जानकारी लिएर मात्र यात्रा गर्न भनिएको छ। मुस्ताङको मुक्तिनाथ मन्दिर वरपर हिमपात भएको छ। मुक्तिनाथ दर्शनका लागि गएकाहरू हिमपातका कारण प्रभावित भएका छन्। मुक्तिनाथ दर्शनका लागि गैराती मुस्ताङ पुगेका बसन्त गौचनले भने, हामी हिजो साँझ यहाँ आएका थियौँ, त्यति बेला अवस्था सामान्य थियो। आज बिहान 5 बजेतिर उठेर मन्दिर जाउँ भन्दा त हिउँ परेको रहेछ। उनले बाटोमा हिउँ जमेका कारण हिन्डुल गर्न कठिनाई भएको बताएका छन्। हामी मन्दिरभन्दा ठिक तलको क्षेत्रको होटलमा बसेका छौँ। यहाँ 3-4 इन्च हिउँ जमेको छ, गौतमले अनलाइन खबरसँग भनेका छन्। मानिस तथा मोटरहरू रोकिएका छन्। होटल पसलवालाले आफ्नो अगाडि जमेको हिउँ बेल्चाको सहायताले पन्साएर पनि सडकको हिउँ एक्साभेटर लगाएरै पन्साउनु पर्ने अवस्था रहेको उनी बताउँछन्। जिल्ला प्रशासन कार्यालय मुस्ताङले विज्ञप्ति जारी गर्दै हिमपात भइरहेकाले यात्रामा ननिस्कन पदयात्रीहरूलाई आग्रह गरेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र पत्नी आरजू राणा सिंगापुर पुगेका छन्। गैराती त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान गरेका उनीहरू सिंगापुरको चाङ्गी अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका थिए। विमानस्थलबाट बाहिरिने क्रममा देउवा दम्पति व्हील चेयरमा देखिएका थिए। देउवा दम्पति स्वास्थ्य उपचारका लागि गैराती सिंगापुर एयरलाइन्सको विमान मार्फत काठमाडौँबाट प्रस्थान गरेका हुन्। जेनजी आन्दोलनको दोस्रो दिन भाद्र 24 गते बुढा नीलकण्ठ स्थित आफ्नै निवासमा देउवा दम्पतिमाथि कुटपिट भएको थियो भने घरमा व्यापक आगजनी भएको थियो। लामो समयसम्म सार्वजनिक नभएका देउवा दम्पति असोज 28 गते पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकबाट सार्वजनिक भएका थिए। त्यसपछि कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई दिएर देउवा उपचारका लागि सिंगापुर हानिएका हुन्। नेपाली कंग्रेसका केन्द्रीय सदस्य, निवर्तमान सांसद तथा उद्योगी विनोद चौधरीले आफूले निभाएको भूमिकाको इतिहास र जनताले लेखाजोखा गर्ने बताएका छन्। उनले आफ्नो कसैप्रति कुनै गुनासो नरहेको पनि बताए। सोमबार पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका 7 बेलहानी स्थित आफ्नो निजी निवास निरीक्षण पश्चात पत्रकारसँग कुराकानी गर्दै चौधरीले आफूले सधैँभरि आर्थिक विकासलाई राज्यको केन्द्रबिन्दुमा राख्नुपर्छ भन्ने कुराको वकालत गर्दै आएको प्रतिक्रिया दिएका छन्। एउटा नयाँ जमात अब आउने निर्वाचनमा अगाडि उभिनेवाला छ, उनी भन्छन्। युवाको मनमा पटक्कै भोलि यो नेपाल बन्छ भन्ने कुराको आश छैन, हतोत्साहित मनस्थिति छ। त्यसतर्फ हामी सबै जिम्मेवार मान्छेहरू ध्यान दिनुपर्छ भन्ने कुराको वकालत मैले सधैँ गरेको हुँ। के कति हुन सक्यो हुन सकेन भन्ने कुराको लेखाजोखा जनताले गर्ने उनको भनाइ छ। आफूले जीवनभर परिवर्तन र सम्पन्न नेपालको अभिलाषा लिएर व्यावसायिक मञ्चहरूबाट र पछि नीति निर्माण र कार्यान्वयनको तहमा नबसिकन केही नहुने रहेछ भन्ने मान्यताका साथ राजनीतिमा प्रवेश गरेको चौधरी बताउँछन्। 45 दिनको अन्तरालमा म यो क्षेत्रमा आएर निर्वाचन लडेँ। 101 महारथीहरूसँग मलाई लाग्छ त्यो बेला पनि यो मान्छे उभिँदा यसले विकासको बाटोमा केही गर्छ भन्ने भावनाले नै मलाई जिताउने काम भयो। चौधरीले जेनजीको चाहना र सङ्घर्षको बाटोमा आफू पनि 30औं वर्षदेखि हिँडेको बताएका छन्। राजनीतिक मलाई न नामको लागि चाहियो न दामको लागि चाहियो। मैले जे जति गरेँ एउटा सम्पन्न नेपाल नेपालीले हेर्न पाउनुपर्छ, नेपालीको न्यूनतम अधिकार हो। एउटा युवाले स्वाभिमानी भएर विश्वमा टाउको उठाएर हिँड्न पाउनुपर्छ र त्यो गर्ने जिम्मेवारी हो उनले भनेका छन्। आफूलाई माया गर्ने थुप्रै जेनजीहरू विश्वभरि रहेको उनको तर्क छ। चौधरीले जेनजीको भावनालाई कदर गर्नुपर्ने र त्यो बिथोल्न खोज्नेहरूलाई साइड लगाउनु पर्ने बताएका छन्। एउटा नयाँ परिवर्तन नेपालमा आयो भने म भन्दा ठूलो सन्तुष्ट व्यक्ति अरू कुनै पनि हुने छैन। म मेरो जलेको घर अगाडि उभिएर भनिरहेको छु उनले भनेका छन्। दैनिक 2500 भन्दा बढी नेपाली नेपाल बाहिर जाने स्थिति भएको र 1 करोड नेपाली नेपालमै बस्ने स्थिति नरहनु, आफूहरू जस्तो उद्यमीले 15-20 हजारलाई मात्र रोजगारी दिएर समस्या समाधान नहुने मानसिकता जन्मेको उनले बताएका छन्। उनले आफ्नो प्राणको आहुति दिने जेनजीहरूको आत्माको चिर शान्तिको पनि कामना गरेका छन्। चौधरी 2079 साल मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा नवलपरासी पश्चिमको क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। नेपालको प्रशासनिक केन्द्र सिंहदरबारमा तिहार र छठ पर्वको लामो बिदापछि मंगलबारदेखि चहल पहल बढेको छ। पर्व मनाउन गाउँघर फर्किएका कर्मचारीहरू काममा फर्किएसँगै सार्वजनिक सेवा प्रवाह नियमित रूपमा सुरु भएको हो। सिंहदरबारका मुख्य सचिवालय, मन्त्रालय र विभिन्न विभागहरूमा बिहानदेखि कर्मचारीको आवत जावत बढेको देखिन्छ। तिहार पर्वको भाइटिकादेखि छठ पर्वसम्म सरकारी कार्यालयहरूमा सार्वजनिक बिदा थियो। तिहारपछि आइतबार एक दिन मात्र कार्यालय खुला भए पनि उक्त दिन सिंहदरबार सुनसान जस्तै देखिन्थ्यो। अधिकांश कर्मचारीहरू अझै पर्वको रमझममा व्यस्त रहेकाले उपस्थित न्यून छ। सोमबार र छठ पर्वको सार्वजनिक बिदा परेका कारण कार्यालयहरू बन्द रहे, तर मंगलबारदेखि भने पूर्ण रूपमा कार्यालयहरू सञ्चालनमा आएका छन्। सिंहदरबार परिसरमा बिहान 10 बजेदेखि नै कर्मचारीहरूको चहल पहल बढेको थियो। गेटहरूमा सुरक्षाकर्मीको जाँच, पार्किङ क्षेत्रमा सवारी साधनहरूको लाइन र कार्यालय भवनहरूमा फाइलहरू बोकेर हिन्डुल गर्ने कर्मचारीहरूको दृश्यले प्रशासकीय गतिविधि फेरि तीव्र भएको संकेत गरेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जेनजी आन्दोलनका क्रममा हिंसात्मक कुकर्म गर्नेहरू सबैलाई कडा कारवाही गर्नुपर्ने प्रतिक्रिया दिनुभएको छ। लुटपाट, आगजनी र विध्वंसमा संलग्न आपराधिक जत्थाको विरोध गर्न नसक्नेहरूले अहिले एमालेको नाम जोड्न थालेका छन्। पोखरेलले सामाजिक सञ्जालमा लेख्नु भएको छ, राष्ट्रद्रोही हिंसात्मक कुकर्ममा संलग्न जो कोही हुन् सबैलाई कडा कारवाही गरौँ। यस सन्दर्भमा एमाले महासचिव पोखरेलले जेनजी आन्दोलनका क्रममा हिंसात्मक कुकर्म गर्नेहरू सबैलाई कडा कारवाही गर्नुपर्ने बताउनु भएको हो। उहाँले अगाडि थप्नुभयो, देश जलिरहेका बेला आरोप प्रत्यारोप होइन, सत्य र न्यायको वकालत गर्नेतर्फ लाग्नुपर्छ। भदौ 24 को हिंसात्मक प्रदर्शनपछि काठमाडौँ स्थित चुच्चेपाटी, धरान र मोरङको भाटभटेनी सुपर मार्केटमा भेटिएका 12वटा शवको 1.5 महिनासम्म पहिचान खोल्न सकिरहेको छैन। जलेको अवस्थामा मानव कङ्काल भेटिएकाले पोस्टमार्टम र डीएनए परीक्षण समेत हुन नसकेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरीका अनुसार ती शव आफन्तको भनेर दावी गर्न कोही पनि सम्पर्कमा पनि आएका छैनन्। चुच्चेपाटीमा भेटिएका 7वटा शव त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। धरानमा 4 र मोरङमा 1 शव भेटिएको थियो। ती शवको डीएनए परीक्षण गर्न प्रहरीको विधि विज्ञान प्रयोगशाला पठाइएको छ। चुचेपाटी स्थित भाटभटेनीमा फेला परेको कंकाल त्रिवी शिक्षण अस्पतालमा 7वटा प्लास्टिकको पोकामा राखिएको छ। उनीहरूको अस्थि पञ्जर मात्र फेला परेको र मृत्युको कारण समेत खुल्न नसकेको काठमाडौँका प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिनुभएको छ। उक्त शव पूर्णतया जलेको अवस्थामा छन्। परिवार आफन्त कोही दावी गर्न पनि आएका छैनन्। उहाँले भन्नुभयो, डीएनए परीक्षण गर्न सकिन्छ कि भनेर प्रहरीको विधि विज्ञान प्रयोगशालामा पठाएका छौँ। कुनै रिपोर्ट आएको छैन। लगभग पूर्ण रूपमा शवहरू जलेकाले ससाना प्लास्टिकका पोका बनाएर छुट्टा छुट्टै शिक्षण अस्पतालको फरेन्सिक विभागमा पठाइएको जनाएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले धरानमा फेला परेका 4वटा शवको पहिचान हुन नसकेको बताउनुभयो। लगभग खरानी भइसकेको अवस्थाका शवहरू भेटिएका थिए। अहिलेसम्म आफन्त परेको भनेर एकजनाका परिवार मात्र आउनु भएको छ, अरू कसैको दाबी परेको छैन। उहाँले भन्नुभयो, डीएनए परीक्षण गर्न काठमाडौँको प्रहरी ल्याबमा पठाएका छौँ। रिपोर्ट केही पनि आएको छैन। एउटा शवको दाबी गर्न आए पनि रिपोर्ट नआउँदा पुष्टि हुन नसकेको उहाँले बताउनु भएको छ। व्यक्तिगत घर र निजी भवनमा जलेर देशभर 20 जना भन्दा बढीको मृत्यु भए पनि अन्यको पहिचान खुलेपछि पोस्टमार्टम गरी प्रहरीले शव बुझाइसकेको छ।
जेनजी आन्दोलनमा उद्दण्ड मचाउँदै तोडफोड र आगजनी गरेको आरोपमा पक्राउ परेका एक व्यक्ति सेनाको बर्खास्तीमा परेको खुलेको छ। आगजनी, तोडफोड र लुटपाटमा संलग्न भएको आरोपमा प्रहरीले सोमबार मिन भवनबाट कञ्चनपुरको बेलौरी नगरपालिका 1 घर भएका 27 वर्षीय भुवन साईलाई पक्राउ गरेको थियो। काठमाडौँको धापासी कृष्ण मन्दिर बस्दै आएका उनी भने सेनाको बर्खास्तीमा परेको खुलेको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका एआईजी दानबहादुर कार्कीले जानकारी दिनुभयो। 2074 सालमा नेपाली सेनामा प्रवेश गरेका उनी 2075 सालमा नै बर्खास्तीमा परेको खुलेको छ। चालकको रूपमा नक्कली लाइसेन्स पेश गरेको खुलेपछि उनी बर्खास्तीमा परेका थिए। प्रहरी विरुद्ध नयाँ बानेश्वरबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको हो। 24 गतेको जेनजी आन्दोलनमा उनी प्रहरी विरुद्ध गौशाला तोडफोड, आगजनी, लुटपाटमा संलग्न रहेको भिडियोमा देखिएको प्रहरीले बताएको छ। उनले बानेश्वरमा रहेको ग्लोबल कलेजमा प्रवेश गरेर पनि लुटेको पाइएको प्रहरीले बताएको छ। उनले प्रहरीको एक थान मोटरसाइकल, प्रहरीको राइट कन्ट्रोल गियर, ग्लोबल कलेजमा रहेका दुई थान ट्रफी, गाडीको ड्यासबोर्डमा राख्ने गणेशको मूर्ति र क्यानन कम्पनीको DSLR camera लुटेको फुटेजमा देखिएको प्रहरीले बताएको छ। मध्य प्रदेशसँग सीमा जोडिएको बिहार राज्यमा हुन गइरहेको विधानसभा निर्वाचन अघि भारतीय पक्षले नेपालतर्फको शान्ति सुरक्षाबारे चासो देखाएको छ। जेनजी आन्दोलनका क्रममा सुरक्षाकर्मीबाट लुटिएका हतियार र कारागारबाट फरार कैदी बन्दी सरकारी संयन्त्रको सम्पर्कमा नरहेका बेला भारतीय पक्षले सीमा क्षेत्रको सुरक्षा विषयमा चासो देखाएको हो। भारतीय पक्षले केही दिन अघि मध्य प्रदेशमा पर्ने जिल्लाहरू बारा र पर्साका प्रमुख जिल्ला अधिकारी तथा सुरक्षा निकायका प्रमुखहरूलाई आमन्त्रण गरेर सीमा क्षेत्रको सुरक्षा व्यवस्थापनबारे छलफल गरेको छ। छलफलमा भारतीय पक्षले बिहारमा हुन गइरहेको चुनावलाई मध्यनजर गरी सीमा क्षेत्रमा सुरक्षा व्यवस्थापनमा कडाई गरिदिन आग्रह गरेको बताएको छ। छलफलमा चुनावका क्रममा सीमा क्षेत्र सिल गर्ने, संयुक्त गस्ती गर्ने विषयमा पनि कुराकानी भएको थियो। छलफलमा सहभागी बाराका प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदीका अनुसार नेपालका तर्फबाट बारा र पर्साको जिल्ला सुरक्षा समितिका पदाधिकारी र सशस्त्र प्रहरीका डीआईजीहरूको सहभागिता रहेको थियो। प्रमुख जिल्ला अधिकारी सुवेदीका अनुसार भारतीय पक्षले बिहार राज्यको आसन्न निर्वाचनका क्रममा सीमा क्षेत्रमा सुरक्षा व्यवस्था राम्रो बनाइदिन नेपाली पक्षसँग आग्रह गरेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सम्पूर्ण वामपन्थीहरूलाई कम्युनिस्ट पार्टीको एउटै झण्डामुनि एकताबद्ध हुन आह्वान गर्नुभएको छ। राष्ट्रिय स्वाधीनता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र समाजवाद निर्माणको आधार तयार पार्न एकता र साझा आन्दोलन मार्फत अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको भन्दै उहाँले वामपन्थीहरूलाई एकताबद्ध हुन आह्वान गर्नुभएको हो। राष्ट्रिय स्वाधीनता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र समाजवाद निर्माणको आधार तयार पार्न माओवादी सहितका वामपन्थी शक्तिहरूले एकता र साझा आन्दोलन मार्फत अगाडि बढ्न आजको आवश्यकता हो, प्रचण्डले भन्नुभयो। यस सत्यलाई आत्मसात गर्दै म देशका सबै माओवादी धारा सहितका वामपन्थीहरूलाई कम्युनिस्ट पार्टीको एउटै झण्डामुनि एकताबद्ध हुन हार्दिक अपिल गर्दछु। उहाँले संविधानको रक्षा गर्दै समुन्नत लोकतन्त्रको विकास र राष्ट्रिय स्वाधीनताका लागि सबै गणतान्त्रिक शक्तिहरूलाई राष्ट्रिय एकताको साझा मोर्चामा गोलबन्द हुन पनि आह्वान गर्नुभएको छ। देशका सामु देखिएका जटिल तथा जनअपेक्षा, राष्ट्रिय स्वाधीनता र लोकतन्त्रमाथि देखा परेका चुनौती हल गर्ने ऐतिहासिक जिम्मेवारी आएको र राष्ट्रले भोगिरहेका समस्या र सङ्कटहरूको समाधान अग्रगामी क्रान्तिकारी विचार, प्रतिबद्ध संगठन र इमान्दार राजनैतिक पहल कदमीबाट मात्रै सम्भव रहेको प्रचण्डको भनाइरहेको छ। यस सन्दर्भमा देशभक्त, प्रगतिशील वामपन्थी शक्तिहरूबीच संगठनात्मक ध्रुवीकरण तथा लोकतान्त्रिक शक्तिहरूबीच राष्ट्रिय सहकार्य अपरिहार्य बनेको छ, प्रचण्डले भन्नुभयो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा राजनैतिक दलका पार्टी कार्यालयहरू आन्दोलनकारीको मुख्य निशानामा परे। आन्दोलनकारीहरूले नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा व्यापक तोडफोड तथा आगजनी गरे। आगजनीमा पार्टीका कार्यालयहरूमा भएका कागजात नष्ट भए भने डिजिटल उपकरणहरू सबै लुटिए। आगजनीले भवन जीर्ण बनेका छन्। हाल क्षतिग्रस्त पार्टी कार्यालयहरूमा राजनैतिक दलहरूले सरसफाई गरेर आफ्ना नियमित कामहरू गर्न थालेका छन्। नेकपा एमाले र माओवादी केन्द्रले पुनर्निर्माणको काम समेत थालनी गरिसकेको छ। राजनैतिक दलहरूले हाल भवन सुरक्षा तथा इन्जिनियरिङ मूल्याङ्कन, डिजिटल र प्रशासनिक डाटाको पुनः संरक्षण, आकस्मिक रूपमा उपलब्ध स्रोतहरूबाट कार्यालय सञ्चालन निरन्तर राख्ने, स्थायी पुनर्निर्माणका लागि योजना र स्रोत व्यवस्थापनका कार्यलाई प्राथमिकतामा राखेर काम गरिरहेको जानकारी दिएका छन्। नेकपा एमालेका केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीका अनुसार पार्टी कार्यालयमा रहेको सबै भौतिक सामान र पार्टीको दस्तावेज आगोले नष्ट भएका छन्। उहाँले करिब 10 करोड बराबरको सामग्री र भवनको क्षति भएको बताउनु भएको छ। उहाँले कार्यालय सञ्चालनका लागि आवश्यक कम्प्युटर तथा अन्य आवश्यक सामग्री खरिदका लागि प्रवासमा रहेको पार्टी सदस्यहरूले सहयोग गर्ने प्रतिबद्धता जनाएको जानकारी दिनुभयो। उहाँले हाल अस्थायी टेन्ट हालेर पार्टीको नियमित कार्य सञ्चालन भइरहेको पनि बताउनु भएको छ। यता नेकपा माओवादी केन्द्रका केन्द्रीय कार्यालय मुख्य सचिव गणेशमान पुनले कार्यालय क्षति पश्चात सरसफाई गरेर कार्यालय पुनः सञ्चालनमा ल्याइएको बताउनुभयो। उहाँले हाल झ्याल ढोका परिवर्तन गर्ने, रङरोगन गर्ने लगायतका कामहरू भइरहेको जानकारी दिनुभएको छ। निर्माणाधीन भवनबाट नै पार्टीको पदाधिकारी तथा स्थायी समिति बैठकहरू सञ्चालन गरिरहेको उहाँको भनाइरहेको छ। उहाँको अनुसार जनवर्गीय संगठनहरूको सहयोग र केन्द्रीय कार्यालयको संयोजनमा मर्मत कार्य भइरहेको छ। उहाँले पार्टीका डिजिटल डाटा, सदस्यता प्रणाली, वेबसाइट तथा मोबाइल एपलाई अपग्रेड गर्ने कार्यहरू एउटा कोठाबाट भइरहेको जानकारी दिनुभएको छ। यता नेकपा एकीकृत समाजवादीका उपमहासचिव तथा कार्यालय सचिव रामकुमार भट्टराईले कार्यालयमा भएका सबै सामान लुटपाट भएको बताउनुभयो। उहाँका अनुसार दुई कोठामा तोडफोड र आगो लगाइएको छ भने ल्यापटप, कम्प्युटर र कुर्सी, पंखा सबै लुटिएका छन्। पार्टीका आवश्यक कागजातहरू सबै जलेर नष्ट भएका छन्। उहाँले प्रारम्भिक मूल्याङ्कन गर्दा करिब 1 करोड 25 लाख रुपियाँ बराबरको क्षति भएको बताउनुभयो। उहाँले हाल सहयोगी दाताहरूसँग चन्दा सङ्कलन गरी कार्यालय व्यवस्थापन गर्ने कार्य गरिरहेको जानकारी दिनुभएको छ। नेपालको युवा आन्दोलनको आगो अझै निभिसकेको छैन। गत भदौ 23 र 24 गतेको आन्दोलनको आगो अझै बलिरहेको छ। मंगलबार बिहान सङ्गीत बम नामक एक युवक रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलनका लागि पुगे। पत्रकार सम्मेलनका लागि भनेर सञ्चारकर्मीहरू 11 बजे नै तोकिएको स्थानमा पुगिसकेका थिए, तर पत्रकार सम्मेलन 10 सेकेन्डमै सकियो। पत्रकार सम्मेलन गर्न लागेका बमले the game of Lucifer भन्दै सांकेतिक विरोध स्वरूप पत्रकार सम्मेलन गरे। आयोजित पत्रकार सम्मेलनमा उपस्थित भएर दुई औंला ठडाएर बाँकी औंला खुम्च्याएर विरोध जनाए। समाचार बनाउन उनले पत्रकारलाई जिम्मा दिए। यसमा कुनै प्रतिक्रिया दिएनन्। पत्रकार सम्मेलन त्यत्तिकैमा सकियो। फोटोमा देखिए जस्तै सेतो परम्परागत पोसाकमा सजिएका सङ्गीत बम दाहिने हातमा बी साइन, भिक्ट्री वा शान्ति चिन्ह देखाउँदै मञ्चमा उभिएका थिए। यो इशारा र सम्मेलनको समग्र शैलीले पनि नेपालको वर्तमान राजनीतिको विद्रोही स्वरलाई प्रतिबिम्ब गर्दछ। युवा प्रदर्शनहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा निम्त्याएपछि सङ्गीत बमले भी साइनलाई लडाईँको पहिलो जितको प्रतीकका रूपमा चिन्हित गरेका छन्। भी भनेको भिक्ट्री होइन, यो युवाको शक्ति हो, आवाज हो, जसले पुरानो व्यवस्थालाई धुलोमा मिसाउने उनको संकेत रहेको बुझ्न सकिन्छ। बालेन्द्र शाहको नेतृत्वमा युवा गठबन्धनलाई समर्थन गर्दै उनले अन्तरिम सरकारको आलोचना गरेका छन्। केहीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई लुसिफरको संज्ञा दिँदै आएका छन्। यो उनको युवा विद्रोहको प्रतीक हो। भी साइनले शान्तिपूर्ण विजयको संकेत गर्दछ। गैर आवासीय नेपाली संघ एनआरएनले ट्राफिक प्रहरी कन्ट्रोल रुम पुनर्निर्माण गरिदिएको छ। जेनजी आन्दोलनले ध्वस्त बनाएको सो कन्ट्रोल रुम पुनर्निर्माण गरी मंगलबार एक कार्यक्रमका बीच एनआरएनका उपाध्यक्ष महेश कुमार श्रेष्ठले प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीलाई हस्तान्तरण गर्नुभएको हो। काठमाडौँको रामशाह पथमा रहेको सो ट्राफिक कन्ट्रोल रुम Gen Z आन्दोलनको क्रममा तोडफोड र आगजनी गरिएको थियो। विपदमा परेका बेला मातृभूमिलाई सहयोग गर्नुपर्ने दायित्व अन्तर्गत सो कन्ट्रोल रुम पुनर्निर्माण गरी हस्तान्तरण गरिएको एनआरएनका उपाध्यक्ष श्रेष्ठले बताउनु भएको छ। उहाँले सो रुम दीर्घकालसम्म सञ्चालनमा आउने गरी पुनर्निर्माणको काम गरिएको पनि जानकारी दिनुभयो। कार्यक्रममा बोल्दै प्रहरी अतिरिक्त महानिरीक्षक कार्कीले सो रुम पुनर्निर्माण गरी हस्तान्तरण गरिदिएकोमा गैर आवासीय नेपाली संघप्रति आभार व्यक्त गर्नुभयो। उहाँले मातृभूमिप्रतिको मायाको रूपमा यो काम भएको समेत उल्लेख गर्नुभएको छ। सो कन्ट्रोल रुमबाट काठमाडौँ, ललितपुर र भक्तपुर काठमाडौँ उपत्यकाका तीनवटै जिल्लाको ट्राफिक व्यवस्थापनको काम हुने गर्छ। त्यसको पुनर्निर्माण कार्यले ट्राफिक व्यवस्थापनको काममा धेरै ठूलो सहायता प्राप्त भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। फ्लाइ नेपाल ट्राभल्सले आयोजना गरेको अब सुन्छ अमेरिका विवादित बनेको छ। कार्यक्रममा सहभागी हुन अमेरिका पुगेका कलाकारले एकपछि अर्को गरी कलाकारप्रति आयोजकको व्यवहारलाई लिएर आपत्ति जनाएका छन्। उक्त साङ्गीतिक भ्रमणका लागि अमेरिका पुगेकी गायिका कला लम्साल बीचमै फर्किएकी थिइन्। बिरामी भएर उपचार गराउनु पर्ने ठाउँमा आयोजकले सामान्य मानवीय प्रवृत्ति पनि नदेखाएको भन्दै लम्सालले त्यतिबेला फेसबुक मार्फत विरोध गरेकी थिइन्। त्यतिबेला गायिका एलिना चौहानले पनि आयोजकको पक्षमा स्टाटस लेखेकी थिइन्। यतिबेला भने उनै गायिका चौहानले आयोजकको व्यवहारप्रति आपत्ति जनाउँदै मंगलबार राति स्टाटस लेखेकी छन्। अब कुनै पनि कलाकारले अपमान भोग्न नपरोस् भन्दै एलिनाले असन्तुष्टि जनाएकी छन्। कलाकारलाई सम्मान होइन, नोकर चाहिँ व्यवहार गरिएको उनको आरोप छ। गायक प्रताप दाससँगको फोटो सेयर गर्दै उनले लेखेकी छन्, जस्तो छ त्यस्तै भन्छु, यो टुर मेरा लागि ठुलो सिकाइ बन्यो। कलाकारलाई सम्मान होइन, नोकर झैँ व्यवहार गरियो। कसैले कैदी झैँ महसुस गर्यो, कसैले अपमान सहनु पर्यो। एउटा कुरा स्पष्ट भन्न चाहन्छु, आयोजक भनेको कलाकारको संरक्षक हो, मालिक होइन। कलाकारले धनभन्दा बढी इज्जत, व्यवहार र कदर खोज्छ। नराम्रा अनुभवले धेरै कुरा सिकायो। अब कुनै कलाकारले यस्तो अपमान भोग्न नपरोस्। एलिनाको स्टाटस हेर्दा उनको आपत्ति कलाकारप्रति आयोजकको व्यवहारलाई लिएर गरेको देखिन्छ। उक्त टुरको आयोजना फ्लाइ नेपाल ट्राभल्सका विनोद अधिकारीले गरेका थिए। टुरमा गायक बद्री पङ्गेनी पनि सदस्य थिए। पङ्गेनीले भने यो टुरलाई लिएर सार्वजनिक रूपमा टिप्पणी गरिसकेका छैनन्। चौहानको स्टाटस आउने बित्तिकै अमेरिकामा रहेका चर्चित सङ्गीतकार आशिष अविरलले पनि एलिनाको स्टाटस सेयर गर्दै कलाकारप्रति आयोजकको व्यवहारको विरोध जनाएका छन्। फ्लाइ नेपालका संयोजक तथा परिकल्पनाकार अधिकारीले भने अफिसियल पृष्ठ मार्फत समग्रमा कार्यक्रम परिकल्पना गरे जस्तै सफल भएको दावी गरेका छन्। उनले लेखेका छन्, यो क्रममा हामीले हजारौं माइलको यात्रा पार गरेका थियौं। समग्रमा कार्यक्रम परिकल्पना गरे जस्तै अत्यन्तै सफलतापूर्वक सम्पन्न भएको छ र आफूले कलाकारसँग गरेको शर्त तथा बाचा बमोजिमको सम्पूर्ण जिम्मेवारी पूरा गरेको बताएका छन्।
मंगलबार पनि सुनको भावमा ओह्रालो लागेको छ। अघिल्लो दिनको तुलनामा प्रति तोला 2900 रुपियाँले सुनको मूल्य घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार मंगलबार सुनको भाव प्रति तोला 2,37,000 रुपियाँ तोकिएको छ। अघिल्लो दिन 2,39,900 रुपियाँमा सुनको कारोबार भएको थियो। चाँदीको भाव पनि तोलामा 60 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 2980 रुपियाँ चाँदीको कारोबार भएकोमा मंगलबार 2920मा झरेको हो। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको भाव घटेसँगै नेपाली बजारमा पनि घट्दै गएको छ। तिहारपछि सुनको भाव प्रति तोला 16,500 रुपियाँ कटिसकेको छ। असोज 31 गते सुनको भाव हालसम्मकै उच्च 2,58,000 पुगेको रेकर्ड छ। त्यस्तै सोही दिन चाँदी प्रति तोला 3,350 रुपियाँसम्म पुगेको थियो। इटलीका फास्ट बलर थोमस ड्राक लुम्बिनी लायन्समा अनुबन्ध भएका छन्। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणका लागि लुम्बिनीले 27 वर्षीय इटालियन बलरलाई अनुबन्ध गरेको हो। बायाँ हाते बलर थोमसले इटलीका लागि 7 T20I खेल्दै 8 विकेट लिएका छन्। उनले इटलीलाई पहिलो पटक विश्वकपमा छनौट गराउन महत्त्वपूर्ण भूमिका पनि खेलेका थिए। थोमस ड्राकाले ब्लम्पट वोल्फ्स र एमआई एमिरेट्सबाट फ्रेन्चाइज लिग खेलिसकेका छन्। त्यस्तै उनी गत वर्ष इन्डियन प्रिमियर लिग आइपिएलको अक्सनमा समेत सहभागी भएका थिए। आइपिएल अक्सनमा दर्ता हुने उनी पहिलो इटालियन खेलाडी समेत बनेका थिए। लुम्बिनीले एनपीएलका लागि घोषणा गरेको थोमस दोस्रो विदेशी खेलाडी हुन्। यसअघि लुम्बिनीले अस्ट्रेलियाका ब्याटर डार्सी सर्टलाई अनुबन्ध गरिसकेको छ। राष्ट्रहरूबीच भातृत्व प्रवर्धन गर्न, सैन्य तैनाथी घटाउन वा शान्ति सम्मेलनहरू आयोजना र प्रवर्धनमा उत्कृष्ट काम प्रमाणित गर्ने व्यक्ति वा संस्थालाई नोबेल शान्ति पुरस्कार प्रदान गरिनेछ। यस वर्ष नोबेल शान्ति पुरस्कारको घोषणा हुनुभन्दा धेरै अघिदेखि नै ट्रम्पको नाम चर्चामा रह्यो। दोस्रो पटक कार्यभार सम्हालेदेखि नै आफूलाई पिस मेकरको रूपमा पेश गरिरहेका ट्रम्पले यो पुरस्कार पाएनन्। बरु भेनेजुएलाकी राजनीतिज्ञ मारिया कोरिना माचाडोलाई यो पुरस्कार दिने घोषणा गरियो। पाकिस्तान र क्याम्बोडियाले ट्रम्पको नाम नोबेल शान्ति पुरस्कारका लागि सिफारिस गरेका थिए। जापानकी पहिलो महिला प्रधानमन्त्री साने ताकाइचीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नोबेल शान्ति पुरस्कारका लागि सिफारिस गर्ने योजना बनाइरहेकी छिन्। कैयौं जापानी सञ्चार माध्यमले यसबारे समाचार पनि छापेका छन्। एनएचकेका अनुसार ताकाइचीले ट्रम्पलाई आफ्नो मनाशयको बारेमा जानकारी गराउने तयारी पनि गरिरहेकी थिइन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र जापानी प्रधानमन्त्री सानी ताकाइचीले दुई नयाँ सम्झौतामा हस्ताक्षर गरेका छन्। एउटा सम्झौताले अमेरिका जापान सम्बन्धमा स्वर्ण युगको सुरुवात मानिएको छ। दुई नेताहरूले केही समय अघि मात्रै यी सम्झौताहरूमा हस्ताक्षर गरेका थिए। व्यापार सम्झौता लामो समयदेखिका दुई सहयोगीहरू बीचको साझेदारीलाई अझ बलियो बनाउनमा केन्द्रित छ। दोस्रो सम्झौता महत्त्वपूर्ण खनिज सम्झौता हो। यसले दुर्लभ धातुको आपूर्ति सुनिश्चित गर्ने रूपरेखा प्रदान गर्नेछ। सम्झौता अमेरिका र जापानबीच दुर्लभ धातुको आपूर्ति र उत्पादन बढाउनमा केन्द्रित छ। पछिल्लो समय अमेरिकाले दुर्लभ धातुमा चीनमाथिको निर्भरता कम गर्न खोजिरहेको छ। हालैका दिनमा ट्रम्पले मलेसिया, थाइल्यान्ड र अस्ट्रेलियासँग पनि दुर्लभ धातु सम्बन्धी सम्झौता गरेका थिए। विद्युतीय उपकरण, विद्युतीय कार र सैन्य उपकरण लगायतका सामान बनाउन चाहिने यी धातु जापानसँग पर्याप्त मात्रामा छ, तर अधिकांश धातु समुद्र मुनि छन्, जसले गर्दा यसको उत्खनन भने कठिन छ। कागजातहरूमा हस्ताक्षर गरेपछि राष्ट्रपति ट्रम्पले जापानलाई अमेरिकाको बलियो सहयोगको रूपमा प्रशंसा गरेका थिए। यस क्रममा उनले जापानकै पहिलो महिला प्रधानमन्त्री साने ताकाइचीको पनि खुलेरै प्रशंसा गर्न भ्याए। पल बियाले 56.66% मत प्राप्त गर्दै आठौं कार्यकालका लागि क्यामरुनको राष्ट्रपतिमा पुनर्निर्वाचित भएका छन्। देशको संवैधानिक परिषदले सोमबार यो घोषणा गरेको हो। क्यामरुन राष्ट्रिय मुक्ति मोर्चाका उम्मेद्वार इस्सा चिरोमा बाकारीले 35.11% मत प्राप्त गरी दोस्रो स्थान हासिल गरेका छन्। 80 लाखभन्दा बढी दर्ता भएका मतदाताहरूमध्ये 46 लाखभन्दा बढी क्यामरुनवासीहरूले मतदान गरेका थिए, जसले गर्दा मतदान दर 57.56% पुगेको छ, जुन 2018मा 53.85% र 2011मा 65.82% थियो। अन्तिम नतिजा घोषणा गर्दा संवैधानिक परिषदका अध्यक्ष क्लेमेन्ट आताङ्गानाले चुनाव स्वतन्त्र र निष्पक्ष भएको बताएका छन्। 1982देखि सत्तामा रहेका 92 वर्षीय बियाले क्यामरुन जनवादी आन्दोलनको नेतृत्व गर्दै आएका छन्। उनी अब अर्को 7 वर्षको कार्यकालका लागि देशमा शासन गर्ने तयारी गर्दैछन्। स्थानीय सञ्चार माध्यमको रिपोर्ट अनुसार राजधानी ल्याउन्डे र व्यावसायिक राजधानी डुआलामा सुरक्षा कडा पारिएको थियो, जहाँ आइतबार सुरक्षा बलले 4 प्रदर्शनकारीहरूलाई गोली हानी मारेको थियो। संविधान अनुसार नवनिर्वाचित राष्ट्रपतिले नतिजाको आधिकारिक घोषणा भएको 15 दिनभित्र शपथ लिनुपर्ने व्यवस्था छ। अन्तर्राष्ट्रिय गहना प्रदर्शनी असजादको 7औं संस्करण सोमबार कतारको राजधानी दोहामा सुरु भएको छ। 6 दिने प्रदर्शनीमा स्थानीय, खाडी, अरब र अन्तर्राष्ट्रिय गहना कम्पनीहरूका 130 ब्रान्डहरू समावेश छन्, जसले यसलाई यस क्षेत्रको आफ्नो प्रकारको सबैभन्दा ठूलो कार्यक्रमहरूमध्ये एक बताउँछ। यस वर्षको संस्करणको विशेष आकर्षण मोतीहरूका लागि समर्पित मापदण्ड हो, जसले कतारको गहिरो जरा गाडेको सम्पदालाई प्रतिनिधित्व गर्ने उत्कृष्ट संग्रहहरू प्रदर्शन गर्ने गर्छ।
स्थानीय स्रोतहरूका अनुसार पूर्वी प्रजातान्त्रिक गणतन्त्र कङ्गोको दक्षिण किबु प्रान्तको राजधानी बुकावोमा आगलागी हुँदा 14 जनाको मृत्यु भएको छ। प्रत्यक्षदर्शीहरूका अनुसार आगलागीमा धेरैजना घाइते भएका छन्। हाल सहरभरका अस्पतालहरूमा उपचारहरू गराइरहेका छन्। आगलागीबाट करिब एक दर्जन घरहरू नष्ट भएका छन्। अनियन्त्रित निर्माण र उचित सहरी योजना मापदण्ड बिना बनाइएका भवनहरूको निकटताका कारण बुकाभु र यसको वरपरका क्षेत्रहरूमा प्राय आगलागीका घटनाहरू हुने गर्छन्। फेब्रुअरी 2025 देखि यो सहर आन्दोलन विद्रोहीहरूको नियन्त्रणमा रहेको छ। अरेबियन सागरमा पर्ने टापु देश जमैकामा शक्तिशाली समुद्री आँधी आएको छ। मेलिसा नाम दिएको उक्त आँधी टापु देशको इतिहासकै शक्तिशाली मध्येको एक भएको भनिएको छ। यसलाई शक्तिको हिसाबले 5औं श्रेणीमा राखिएको छ। 282 किलोमिटर प्रति घण्टाको हावाको गतिका साथ बहने यो आँधीलाई अमेरिकी मौसमविदहरूले विनाशकारी र जीवनका लागि घातक भनेका छन्। यो आँधी अझ तीव्र गतिका साथ मंगलबार बिहानै क्यारिबियन टापुको तटमा अवतरण गर्ने बताइएको छ। यसको असरले जमैकामा 3 जनाको मृत्यु भइसकेको छ। यसैगरी हाइटी र डोमिनिकन रिपब्लिकनमा 4 जनाको ज्यान गइसकेको बीबीसीले जनाएको छ। उज्बेकिस्तानमा कुकुर महोत्सव आयोजना गरिएको छ। उज्बेकिस्तानको भन्सार समितिको राष्ट्रिय साइनोलोजी केन्द्रले राजधानी तास्कन्दमा कुकुर महोत्सवको आयोजना गरेको हो। उक्त कार्यक्रमले व्यावसायिक रूपमा प्रशिक्षित काम गर्ने कुकुरहरूका साथै विभिन्न प्रकारका कुकुर प्रजातिहरूलाई एक साथमा ल्याएको थियो। स्थानीय आगन्तुकहरूले विज्ञहरूले प्रस्तुत गरेका कुकुरहरूको प्रदर्शनमा उत्साहपूर्वक सहभागी जनाएका थिए। दशकौंदेखि चिडियाखानाको प्यारो बासिन्दा रहेको पोथी हात्ती मोमोको 72औं जन्मदिन मनाउन भिड जम्मा भयो। जन्मदिनमा म्यानमारको याङ्गुङ प्राणी उद्यान उत्सवमय वातावरणले जीवन्त बनेको थियो। मोमोलाई यस अवसरका लागि सजावटी कपडाले सुन्दर ढंगले सजाइएको थियो। हात्तीको आकारको हेडब्यान्ड लगाइएका बच्चाहरू र वयस्कहरूले उनलाई जन्मदिनको शुभकामना गीत गाइरहेको बेला सुन्दर ढंगले उभिएको थियो। गीतपछि उनी अगाडि बढिन् र केरा, उखु, काँक्रो र तरबुजाबाट बनेको विशाल फलफुलको केक काट्न आफ्नो सुँड प्रयोग गरिन्। पछि उनका 3 हात्ती साथीहरू भोज बाँड्न उनीहरूसँग सामेल भए। हुटु चिडियाखाना र बगैँचा व्यवसाय इकाइका सल्लाहकार मिन्ट थेनका अनुसार उत्सवले महत्त्वपूर्ण सन्देश बोकेको छ। मोमो 1961मा 7 वर्षको उमेरमा याङ्गुन प्राणी उद्यानमा पुगेको थियो। ऊ अहिले वृद्ध भए पनि चिडियाखानाका कर्मचारीहरूको हेरचाहका कारण अझै पनि स्वस्थ जीवन बिताइरहेको छ। हात्ती मोमोले आफ्नो नाम नाच्ने र प्रतिक्रिया दिने क्षमताले 50 वर्षभन्दा बढी समयदेखि चिडियाखानाका आगन्तुकहरूलाई मनोरञ्जन दिँदै आएको छ। उसको 60औं जन्मदिनदेखि उसको जन्मदिन याङ्गुङ प्राणी उद्यानमा वार्षिक रूपमा मनाइँदै आएको छ। टोयोटा मोटर कर्पोरेसनले अप्रिलदेखि सेप्टेम्बरको अवधिमा 52,67,216 सवारी साधन बिक्री गरेको छ, जुन एक वर्ष अघिको तुलनामा 4.7% बढी हो, जुन आर्थिक वर्षको पहिलो 6 महिनाको उच्च रेकर्ड पनि हो। विश्वको सबैभन्दा ठूलो अटो मेकरले उत्तर कोरिया र चीनमा हाइब्रिड सवारी साधनको माग बढेका कारण यो वृद्धि भएको बताइएको छ। हाइब्रिड सवारी साधनको माग बढेपछि संयुक्त राज्य अमेरिकामा बिक्री 11.3% बढेर 12,15,606 सवारी साधन पुगेको छ भने चीनमा टोयोटाको बिक्री 5.5% बढेर 9,14,342 पुगेको छ, जुन नयाँ विद्युतीय सवारी साधनको सुरुवातले सहयोग गरेको छ। तर लोकप्रिय हाइब्रिड फिर्ता बोलाइएको कारणले भएको गिरावटबाट निरन्तर प्राप्ति भइरहेको अवस्थामा घरेलु बिक्री 0.4% घटेर 7,13,967 एकाइ पुगेको छ। यसैबीच 6 महिनामा विश्वव्यापी उत्पादन 6.0% बढेर 49,85,122 सवारी साधन पुगेको छ। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।